गाह्रो छ अहिले, अब रातभरि सुत्न पाइएन।
मेरो नाम पूजा बडुवाल। कोरियन क्लासको लागि लाइन बसिरहेको हामीहरू होइन। हिजोदेखि आएको, हिजो आएर पनि बस्न खोज्यौँ तर गर्ल्सहरू अलाउड हुँदैन राति भनेर चाहिँ बिहान 5:30देखि आएर हामीहरू बसेको। गाह्रो त गाह्रै छ, भुइँमा बस्नुपर्छ, दादाहरू पनि बस्नुभयो, कति गाह्रो छ कुरै छोडिदिनु। टोइलेट पनि छैन, केही पनि छैन।
गाह्रो छ अहिले, अब रातभरि सुत्न पाइएन। राति कलङ्की पनि गइयो, यताबाट उहाँ छ कि भनेर।
नाम चाहिँ मेरो सुरेश राई हो होइन, नुवाकोटबाट आएको। अनि हामी चाहिँ अब हिजो राति अब लगभग 3-4 बजीदेखिबाट आएर लाइनमा बसिरहेको छौँ होइन। अब यहाँ साथीहरू सबै लाइन मिचेर बसिरहेका छन्, हामीले पालो पाइँदैन होइन। हिजो हामी अब 60को गस्तीमा थियो नि, आज लगभग 80-90कोमा पुगिसकेको छ। बिचबिचमा मान्छेहरू घुसाएर राख्छन् होइन। सरकारहरूले किन के गर्नुपर्छ भने कि अब जब कि अब यहाँ शिक्षित व्यक्तिहरू पनि सबै अब कोरियाको लागि भनेर गइरहेको छ, किनकि शिक्षित व्यक्तिहरूलाई नेपालमै रोजगार होस् र अरू देशमा बाहिर अरूको देशमा काम गर्न जान नपरोस् भन्न चाहन्छु।
मेरो यहाँ आफ्नो नाम लेख्नु पर्यो है।
42 छैन सर, 98034। लाइन बसेको हिजो साँझ 7 बजे 7:30 बजेबाट बिहान। अब त्यही अब भिडभाड हुन्छ भनेर यताउता सजिलो, अब किनकि पेपर पनि अब पहिलो सिफ्ट पऱ्यो भने सजिलो हुन्छ भनेर बस्ने चाहिँ यता किर्तिपुर। हजुर। आज चाहिँ राति चाहिँ यतै बसेको, यहीँ तल यहीँ सुतिदिएको। गाह्रो भयो अब के भन्नु, चासो सासो खाएर बिताइयो, चासो पानी खाएर बिताइयो। जे भए पनि कोरियन अब राम्रो कोटा खोलिदिइरहेको छ, ठिकै छ, त्यो पनि केही छैन। अब जे होस् अलि यसलाई व्यवस्थित तरिकाले गरिदिनु पर्यो।